मत्ती 21:12-22 पदसम्म येशूले मन्दिरको शुद्धिकरण गर्नुभएको कुरा हामी देख्छौँ। यो चाहिँ दोस्रो दिन, सोमबारको दिन। येशू सोमबारको दिन जाँदै गर्दा मन्दिरमा आराधना देख्न मन लाग्ने अवस्थामा त्यहाँ व्यापार बिजनेस भइरहेको थियो। येशूले सबै कुरा पल्टाइदिनु भएको छ। प्रियहरू, तपाईँको जीवनमा पनि येशूको महिमा र आराधना भएको प्रभु चाहनुहुन्छ। धेरै मान्छेहरू विश्वासबाट टाट पल्टिनु कारण किन? येशूले उहाँको जीवनमा आराधना र महिमा देख्न चाहनुहुन्छ, तर उहाँ संसारको पछि लागेको कारणले गर्दाखेरि येशूले उहाँको टेबल पल्टाइदिनु भएको हुनसक्छ। तपाईँको जिन्दगीमा पनि तपाईँको हृदयको टेबलमा सधैँ प्रभुको महिमा र आराधना भएको होस्। तपाईँको हृदयको टेबल येशूले पल्टाउनु पर्ने अवस्था आउन नसकोस्। म यही प्रार्थना गर्छु, म यही बिन्ती गर्छु। सोमबारको दिन येशूले मन्दिरको शुद्धिकरण गर्नुभए जस्तै आज तपाईँको जीवनलाई, हृदयलाई पनि येशूले शुद्धिकरण गर्नुभएको होस्। तपाईँ प्रभुको महिमा गर्ने छोरा छोरी बन्नुभएको होस्।